पुरबैको डाली बसे नेओलाई चारी घोराको, पुरबैको डाली बसे नेओलाई चारी घोराको, धनीमा घोराको नेओलाई चारी मनै मेरो धाराको, धनीमा घुराको नेओलाई चारी मनै मेरो धाराको, मनै मेरो धाराको, मनै मेरो धाराको। पश्चिमैको डाली बसे नेओलाई चारी घोराको, पश्चिमैको डाली बसे नेओलाई चारी घोराको, धनैमा घोराको नेओलाई चारी मनै मेरो धारा, धनीमा घोराको नेओलाई चारी मनै मेरो धाराको, मनै मेरो धाराको, मनै मेरो धाराको। उत्तरैको डाली बसे नेओलाई चारी घोराको, उत्तरैको डाली बसे नेओलाई चारी घोराको, धनीमा घोराको नेओलाई चारी मनै मेरो धारा, धनीमा घोराको नेओलाई चारी मनै मेरो धाराको, मनै मेरो धाराको, मनै मेरो धाराको। दक्षिणैको डाली बसे नेओलाई चारी घोराको, दक्षिणैको डाली बसे नेओलाई चारी घोराको, धनीमा घोराको नेओलाई चारी।
सुन्तलीको डाली बसे नेउलाई चारी घुराको सुन्तली डाली बसे नेउलाई चारी घुराको धनीमा घुराको नेउलाई चारी मनै मेरो धारा हो धनीमा घुराको नेउलाई चारी मनै मेरो धाराको मनै मेरो धाराको मनै मेरो धाराको।
हो एकै मास दुवै महिना एकै मास दुवै महिना। दुवै महिना एकै मास दुवै महिना। गरिब पातैमा रह्यो राजै, गरिब पातैमा रह्यो राजै, गरिब पातैमा रह्यो राजै, गरिब पातैमा रह्यो राजै। दुवै मास तिनै महिना दुवै मास तिनै महिना। मास तिनै महिना दुवै मास तिनै महिना। गरिब पातैमा रह्यो राजै, गरिब पातैमा रह्यो राजै, गरिब पातैमा रह्यो राजै, गरिब पातैमा रह्यो राजै। हो तिनै मास चारै महिना, तिनै मास चारै महिना।
मास
पाँचै महिना चारै मास पाँचै महिना।
आजभन्दा पहिल्यै हामीले झन्डै 2015 सालदेखि यो सोरठी संस्कृतिको बारेमा केही जानकारी पाएका थियौँ। त्यसपछि हामीहरूले यो संस्कृतिलाई नेपाल अधिराज्यभरि पूर्व मेचीदेखि पश्चिम महाकाली र हिमालदेखि तराईसम्मका हाम्रा नेपालमा बसोबास गर्ने नेपाली जातिहरूले यो संस्कृतिलाई चाहिँ मानेको पाइयो र हामीले पनि यो एउटा हामीहरूको अत्यन्तै महत्त्वपूर्ण संस्कृति रहेछ भनेर हामीहरूले विदेशमा हुँदाखेरि नि यो संस्कृतिलाई चाहिँ भुल्न सकिएन र विदेशबाट हामी घर आएर पनि हामीले यो संस्कृतिलाई चाहिँ जोगाउने कोसिस गरियो र 2035 सालदेखि म यस ठाउँमा आएर हाम्रा पूर्वजहरूले मानिरहेको संस्कृतिलाई हामीले मान्ने गरिएको छ। यो संस्कृति हामीहरूले बडा दसैँको कालरात्रिदेखि थालनी गरेर त्यसमा हामीले सोरठीको साँखी मारेर सुरुवात गरिन्छ र दसैँ तिहार लगायतका मङ्सिरको महिनाभरि हामी देउसी भैलो खेलेर यो सोरठी संस्कृतिलाई चाहिँ मान्ने गरिन्छ र हामीले भएसम्म हामीहरूले मङ्सिरको महिनामा नभए पुसको महिना खाली र माघको महिना खाली राखेर फाउनको महिनामा हामीले सरस्वतीको पूजा गरेर हामीले यसको समापन गरिन्छ। अब यो चाहिँ पूर्वजहरूले के भन्नुभएको थियो भने एका देशमा एक जयसिंह राजा र हैमती रानीको उनीहरूको चाहिँ सन्तान नभएको खण्डमा उहाँहरूको पहलमा एउटा चाहिँ पुत्रीको जन्म भएछ, जसको नाम सोरठी रानी राखिएको रहेछ। त्यसैको आधारमा हामीले चाहिँ यो सोरठीको चाहिँ संस्कृति चाहिँ गाउने गरिएको रहेछ र त्यो सोरठी रानी हो 32 लक्षणले चाहिँ युक्त चाहिँ भएर जन्मेको हुनाले ज्योतिषी अथवा चिना हेर्दा आउनेहरूले चाहिँ यो 32 लक्षणले युक्त भएकोलाई हामीहरूले चाहिँ अघि बढ्न दिनु हुन्न, यसलाई चाहिँ मास्नुपर्छ भनेर विभिन्न किसिमको चाहिँ अवरोधहरू खडा गरेर उनलाई चाहिँ मास्ने चाहिँ षड्यन्त्र गरेर रहेछन्। फेरि पनि उहाँले चाहिँ विभिन्न किसिमको बहानामा समुद्रमा बोकाएर फालेर पनि उहाँलाई चाहिँ जलारीहरूले जाल खेलेर भेटाएर लिएर उहाँलाई चाहिँ एउटा चाहिँ चौरमा लिएर राख्दा ती जलारीहरूले अब उनले माछा हामीले चाहिँ सुनको बक्समा माछा मारियो भनेर लिएकोमा आखिरी ती सोरठी रानी चाहिँ लाई बोकाएर चाहिँ फालेको रहेछन्। त्यो भेटाएर अनि त्यहाँ ती पञ्चहरूलाई चाहिँ हामीहरूले यस्तो किसिमको चाहिँ चिज ल्याइयो, तपाईँहरूले यसलाई चाहिँ हामीलाई चाहिँ बाँधिनु पर्यो, हामीले चाहिँ बाँध्न सकिएन, अब बाहिर सुन छ भने भित्र के छ होला त्यो हामी चाहिँ दुविधा परियो, तपाईँहरूले बाँधिनु पर्यो भने पञ्च राखेर चाहिँ बाँध्यो भन्दा आखिरी पञ्चले ल त्यसो भए अब हामीले जो भन्छौँ त्यही तपाईँहरूले मान्नुपर्छ भनेर अब त्यहाँ ती जलारीहरू को थिए भन्दा माझी र कुमाले थिए। र आखिरीमा हामीले चाहिँ बाँधेको जो तोवारे हो त्यही अनुसारको लैजानुपर्छ भन्दा हुन्छ भनेर उनीहरू चाहिँ सहमत भएपछि ल त्यसो भए बाहिरको जे जति पनि चाहिँ आलमाल छ तपाईँ माझीले लैजानुहोस् र भित्रको जो पनि जालमाल छ तपाईँ कुमारले लैजानु भन्दा हुन्छ भनेर सहमत हुँदा बक्स खोलेर हेर्दा भित्र चाहिँ बालकलाई देखियो, बच्चा देखियो। त्यस कारणले त्यो बच्चा को रहेछन् भन्दा सोरठी रानी रहेछन्। र त्यो सोरठी रानीलाई अनि बाजा अनुसारको कुमारले लगेर आफ्नो कुमारलाई लगेर बुझाए। त्यसैको चाहिँ इतिहास हामीले चाहिँ यो सोरठी गीत गाउने गरिन्छ। र त्यो चाहिँ अब पुरै भन्नुभन्दा धेरै लामो छ। हाम्रो चाहिँ सोरठीको 16 हाँगा छ, हामीहरू 16 महिनासम्म गीत गाएर सकिन्न, भनेर पनि सकिन्न। र हामीहरूलाई एउटा चाहिँ ज्योतिषीले यो ब्राह्मण जातिले हामी चाहिँ यो एक प्रकारको मटुवाल जातिको चाहिँ एउटा राजा रानीको चाहिँ सन्तानलाई निशस्त्र पार्नको लागि त्यो चाहिँ षड्यन्त्र रचेको छ भन्ने पनि एउटा चाहिँ उखान छ भन्ने हामीहरूको चाहिँ भनाइ यही नै हो। र अहिलेसम्म मेरो चाहिँ जानकारी यही हो। र हामीहरूको यो नेपाल अधिराज्यमा जति पनि हामीले चाहिँ सोरठी गीत गाइएको छ, गाइएको छ, सुनिएको छ, तर अहिलेसम्म यसको कहाँबाट सुरुवात हो र कहाँ चाहिँ अन्त्य भएको भन्ने कुरा हामीले थाहा पाइएको छैन। तर हामीहरूको ठाउँमा यो चाहिँ इतिहास पुरानो छ र अहिलेसम्म हामीले चाहिँ जोगाइराखेको छ। र यस्तो संस्कृतिलाई अवश्य पनि हाम्रो चाहिँ वडा र पालिकाबाट चाहिँ केही संरक्षण गर्ने र आउने पुस्ताहरूले पनि चाहिँ यसलाई चाहिँ संरक्षण गरेर राख्ने होला भन्ने मेरो आशा छ भन्ने मेरो आफ्नो भनाइ टुङ्गेछु। धन्यवाद।